नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेशको नेतृत्व फेर्ने हल्ला निराधार भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको दावी। नेतृत्व परिवर्तनको विषय गठबन्धनमा छलफल हुनुपर्ने भनाई। रौतहटको 10 गजा क्षेत्रमा भारतीय पक्षको दादागिरी कायमै। नेपाली भूमि मिचेर बनाएको बाँध अझै भत्काएन। र सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न सुनसरीको गढी गाउँपालिकामा डिजिटल अभियान सुरु। 1300 बालबालिकाले निशुल्क सेवा प्राप्त गर्ने। अब पूरा समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेशको नेतृत्व फेर्ने हल्ला निराधार भएको बताउनु भएको छ। शुक्रबार रोल्पाको लिबाङमा प्रेस सेन्टरले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री केसीले लुम्बिनी प्रदेशमा मुख्यमन्त्री परिवर्तनको हल्ला चले पनि त्यस विषयमा गठबन्धनमा छलफल नभएको दावी गर्नुभयो। मुख्यमन्त्री केसीले प्रदेशको नेतृत्व आलोपालो गर्ने कुरा राजनीतिक विषय भएको भन्दै नेतृत्व परिवर्तनको विषय गठबन्धनको उच्च तहमा छलफल हुनुपर्ने बताउनुभयो। मुख्यमन्त्री केसीले केन्द्रीय सरकारको वैचारिक अगुवाईमा सातै प्रदेशको हेरफेर भइसकेको र लुम्बिनी प्रदेशको गठबन्धन नबन्दै सरकार बनेकाले अब कसरी जाने भन्ने कुरा राजनीतिक उच्च नेतृत्वको हातमा रहेको बताउनुभयो।
सहकार्य गर्ने भन्ने कुरा त नीतिगत कुरा नै भयो। अब यसको लागि चाहिँ केन्द्रीय सरकारको नेतृत्व गरेको गठबन्धनकै अगुवाईको वैचारिक अगुवाईमै हामीले सातै प्रदेशको हेरफेर गरिसकेका छौँ। यसपछि चाहिँ नयाँ छलफल गर्ने नयाँ प्रक्रियाबाट हुन्छ र उहाँहरूले गठबन्धनकै हाइकमान्डले त्यस्तो गर्ने कुरा होला, हाम्रो मात्रै इच्छामा नहोला।
भर्खरै सम्पन्न राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई भारी मतले विजयी गराएको भन्दै मुख्यमन्त्री केसीले गठबन्धनको राजनीतिक यात्रा लामो रहेको जिकिर गर्नुभयो।
भन्नुभएको छ, मनोवैज्ञानिक रूपले दबाब दिनको निम्ति पनि भन्नुभएको छ। पराजय भोग्या त गठबन्धनले होइन, उहाँहरूले नै हो। आफ्नो भएका लिएका क्षेत्रहरू पनि गुमाउनु परेको उहाँहरूलाई हो, होइन? त्यो पीडा र आक्रोश पनि होला, होइन? त्यसको नकारात्मक चित्रित गरेर कतै जस किलाबाट छिर्ने ठाउँ हुन्छ कि भन्ने कोसिस स्वाभाविक रूपले मोर्चामा गर्ने कुरा हुन्छ।
लुम्बिनी प्रदेश सरकारले गठबन्धनलाई अझै बलियो बनाउनतर्फ ध्यान केन्द्रित गरेको मुख्यमन्त्री केसीले बताउनुभयो। रौतहटको ईशनाथ नगरपालिका वडा नम्बर 1 स्थित बन्जराहामा भारतले आफ्नो भूमिमा भन्दै एकतर्फी रूपमा बनाएको बाँधले बालीनाली डुबानमा पर्ने गरेको छ। भारतले 10 गजा मिचेको प्रमाणित भएको करिब 1.5 वर्ष बितिसक्दा समेत अहिलेसम्म बाँध भत्काइएको छैन।
भारतले दादागिरी शैलीमा रौतहटको इस्नाथ नगरपालिकाको बन्जाराहामा आफ्नो भूमि भन्दै एकतर्फी रूपमा बाँध निर्माण गरेको छ। नेपाली भूमि मिचेर बाँध बनाएको भारतले 1.5 दशक बितिसक्दा पनि बाँध भत्काएको छैन। बाढी आएको समय बाँधको कारण नेपाली भूभागको कृषि क्षेत्र डुबानमा पर्ने गरेको छ। प्रत्येक वर्ष बढाउँदै लगेको सो बाँध कोरोनाको पहिलो लहरसँगै देशभर जारी लकडाउनको मौका छोपेर 2077 सालको जेठ महिनादेखि बढाउँदै लगेको थियो। तर स्थानीयवासी, सशस्त्र प्रहरी र स्थानीय प्रशासनले डटेर भारतको सो कार्यको प्रतिकार गरेपछि भारतले बाध्य भएर सो बाँधको निर्माण कार्य रोकेको थियो। त्यसपछि दुवै देशको सर्वे टोलीले सो क्षेत्रको सर्वेक्षण र नापी गर्दा बाँधले 11 स्थानमा 10 गजा मिचेको प्रमाणित भएपछि मिचिएको सीमा क्षेत्रको 11 स्थानमा जीआई पाइपको अस्थायी पिल्लर गाडिएको छ। 10 गजाको मध्य बिन्दुमा गाडिएको सो पाइपको दायाँ बायाँ 9.1 मिटर पूर्ण रूपमा खाली हुनुपर्छ। भारतीय पक्षले 2077 साल कार्तिक मसान्तभित्र बाँधले मिचेको 10 गजा खाली गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म बाँधको अवस्था पनि जस्ताको त्यस्तै छ।
यहाँ बाढको समयमा कहीँ जान आउनको लागि त हामी मात्र एउटा भगवान्माथि आशा राख्छौँ। एउटा आउने जाने बाटो थियो इन्डियामा, त्यहाँ हामीहरू कसरी अगर कुनै समस्या भएमा जान्थ्यो, त्यो पनि हामीहरूको रास्ता ब्लक भयो। अर्को पानीको निकास पनि आजसम्म भएन।
बाँधकै कारण नगरपालिकाको वडा नम्बर 1, 2, 3 र 4 पूर्ण रूपमा डुबानमा पर्ने समस्या वर्षौंदेखि स्थानीयले भोग्दै आएका छन्।
डुबानकै कारण किसानले आफूले दुःख गरेर लगाएको बाली समेत कहिल्यै भित्र्याउन पाउँदैनन् भने वर्षायाममा सधैँ डुबेर बस्नुपर्ने बाध्यता रहेको छ।
यतातिर आएर यो कोरोनाको आडमा आफ्नो बाँध इन्डियाले चाहिँ हाइट गर्यो। परापूर्वकालदेखि हाम्रो आवत जावत गर्ने एकदम राम्रो बाटो थियो। त्यहाँ अलिकति हामी काम गर्न जान ढाला बनाइदिनुहोस् आवत जावत गर्नले भने त्यहाँबाट कहीँबाट पहल भइरहेको छैन।
भारतीय बाँध करिब 3 किलोमिटर भन्दा लामो, 15 फिटभन्दा अग्लो र 10 मिटरभन्दा चौडाइको रहेको छ भने नेपालतर्फको वर्षाको पानी निकासाका लागि एउटा ढोका समेत राखिएको छैन। भारतले बाँध बनाएर अग्लो बनाएपछि सो स्थानबाट चारचक्के सवारी, एम्बुलेन्स लगायतका सवारी साधन आवतजावत हुन सकेका छैनन्।
अनि यहाँको बाटो चाहिँ पहिला एकदमै समतल थियो, आउने जाने बाटो चार चक्का आउँथ्यो यहाँबाट। यो लकडाउनमा त्यहाँ मान्छे आउन पुगेन, अनि पछि चाहिँ यो लकडाउनमा यो बाँध चाहिँ माथिसम्म बाँधियो।
स्थानीयले पहिलेदेखि नै भारतले एकतर्फी रूपमा बनाएको बाँधले 10 गजा मिचेको भन्दै निरन्तर प्रतिकार गर्दै आइरहेका छन्। स्थानीयले भारतको हेपाह प्रवृत्तिको विरोध गरिरहँदा पनि सरकारले भने समस्या समाधानतर्फ कुनै चासो नदेखाएको उनीहरूको गुनासो छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपालको शैक्षिक लगानीको इतिहास हेर्दा बजेटको 13% देखि 19% सम्म खर्च छुट्याउँदै आएको छ। तर पनि यसले शिक्षाको गुणस्तर, उत्पादकत्वलाई प्रभावकारी ढंगले विकास गर्न सकेको छैन।
सरकारले शिक्षा क्षेत्रमा 13 देखि 19% सम्म बजेट छुट्याउने गरेको छ। यसबाहेक पनि निजी क्षेत्रबाट ठूलो रकम शिक्षामा लगानी भएको अवस्था छ। सरकारको मातहतमा रहने सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको अवस्था हेर्ने हो भने खासै सुधार उन्मुख देखिन्न। पर्याप्त स्रोत साधन भए पनि शिक्षकको लापरवाहीदेखि विद्यालय प्रशासनको राजनीतिका कारण निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयका विद्यार्थी कमजोर हुने गरेको तथ्याङ्कले देखाउँछ। यसै कुरालाई मध्यनजर गर्दै सुनसरीको गढी गाउँपालिकाका युवाले डिजिटल आदर्श गढी निर्माण अभियान सुरु गरेका छन्। शिक्षा क्षेत्रको सुधारका लागि नयाँ पुस्ताले नै परिवर्तनको बागडोर सम्हाल्नुपर्छ भन्ने उद्देश्यले निशुल्क डिजिटल कक्षा अभियान सुरु गरेको छ।
खेलकुदभन्दा पनि नराम्रो कार्यमा लागेको देख्दाखेरि बिहान बेलुकाको समयमा उनीहरू चाहिँ त्यस्तो कार्यमा नलागेर एउटा शिक्षा दीक्षा कार्यमा लागोस्, जसले गर्दाखेरि समाजमा ठुलो परिवर्तन आउन सक्छ। त्यस कारणले त्यो बालबच्चाहरूको चाहिँ भविष्य निर्माणको लागि संस्कार सहितको शिक्षा होस् भनेर हामी चाहिँ एउटा अभियान सुरु गऱ्यौँ।
विगत केही वर्षदेखि समाज परिवर्तनका निमित्त लागि परिरहेको यस संस्थाले गढी गाउँपालिकाको 4वटा र दुहबी नगरपालिकाको 10वटा ओडामा गरी 17 स्थानमा अभियानको केन्द्र बनाई बालबालिकालाई पढाउन सुरु गरेको हो। हाल 17वटा केन्द्रमा 1300 बालबालिकाले निशुल्क अध्ययन गरिरहेको संस्थाले जनाएको छ।
अब यो ठुला ठुला व्यक्तिहरूलाई सुधार्न खोज्दा खोज्दा थाकिसक्यौँ, सकेनौँ। अब हामीले के सोच बनाइरहेको छ भने यो कलिला बालबालिका जसलाई चाहिँ माटो, काँचो माटो भन्छौँ, यसलाई हामीले जस्तो बनाउँछौँ त्यस्तै बन्छ भनेपछि स्कुल त गइरहेछ, कमसेकम बिहान बेलुका पढ्ने बानी बसालौँ यिनीहरूलाई। र पढ्दाखेरि पनि यिनीहरूलाई चाहिँ संस्कार सहितको शिक्षा, जसमा फिजिकल पनि, मेन्टल पनि, सोसियल सबै कुराको विकास होस् र गढी गाउँपालिकाको चाहिँ सम्पूर्ण बालबालिकाहरूलाई चाहिँ एउटै मालामा उन्ने हामीले प्रयास गर्दैछौँ।
सुनसरी जिल्लाको अन्य पालिका भन्दा शिक्षामा पछाडि परेको गढी गाउँपालिका र यहाँको शिक्षाको स्तर परिवर्तनका लागि यस डिजिटल आदर्श गढी निर्माण अभियान प्रभावकारी हुने अपेक्षा गरिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीलाई अध्ययन गराउने शैली परिवर्तन भए निजी विद्यालय सरह यसको पनि शैक्षिक गुणस्तर बढ्ने अवस्था छ। साथै शिक्षाबाट वञ्चित विपन्न तथा गरिब विद्यार्थीको समेत पढाइमा पहुँच पुर्याउन अभियान सही माध्यम बन्ने देखिन्छ। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट।
कोभिड-19 को प्रभावले नेपालको पर्यटकीय राजधानी पोखराको पर्यटकीय क्षेत्रमा पर्यटकको चाप आधा घटेको छ। तेस्रो मुलुकबाट आउने पर्यटकको संख्या घटेपछि पर्यटन व्यवसायमा निराशा छाएको छ। कास्कीमा स्मार्ट लकडाउन भएपछि पोखराको धार्मिक पर्यटकीय स्थल ताल बाराही मन्दिर र फेवा ताल घुम्न आउने पर्यटक घटेका छन्। लामो समयको लकडाउन र कोभिड-19 का कारणले बेला बेला लकडाउन हुने कारणले घुम्न आउने पर्यटकहरूको संख्या घटेको हो।
जुन यो लकडाउन हुनुभन्दा अगाडि दिनमा 29 टिपसम्म गरेका थियौँ भने अहिले 2 टिप, 3 टिप, 4 टिप गर्छौँ है, 200-300 कमाउँछौँ। र हामी चाहिँ अहिले जुन अरू सिप हुनेहरू त अन्त गएर कमाउला, अरू काम गर्ला, यो ड्राइभर मात्रै, यो बोट चलाउने मात्रै, अरू सिप छैन भने त समस्या छ क्या अहिले। बिहान बेलुका हातमुख जोड्नु नै समस्या छ भनौँ न।
पर्यटक नभएपछि पर्यटकीय नगरी पोखराको प्रमुख गन्तव्य फेवातालको किनारमा डुङ्गा चालक घाम तापेर दिन कटाउन बाध्य भएका छन्। सधैँ पर्यटकले चहल पहल हुने पोखराको पर्यटकीय स्थल फेवातालमा कोरोना भाइरसको सम्भावित जोखिमले मानिस आउन छाडेपछि व्यवसायीहरू निराश भएका छन्। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापा बिर्तामोडका दुर्गा चेम्जोङले बङ्गुर फार्म सञ्चालन गरेर मनज्ञ आमदानी गर्दै आएका छन्। अन्य पेसाहरूभन्दा कृषि क्षेत्र फाइदामूलक र सुरक्षित हुने बताउने दुर्गाले फार्ममा उन्नत जातका बङ्गुर र बँदेल समेत पालेका छन्। अहिले दुर्गासँग 45 माउसहित 4वटा भाले बङ्गुर र बङ्गुरका बच्चाहरू छन्। 13 वर्ष साउदीमा काम गरेर फर्किएका दुर्गाले विभिन्न पेसा अपनाए पनि कृषि व्यवसायमा आमदानी बढी हुने भएको बताउँछन्। 10 वर्ष अघि दुर्गाले 70 लाखको लागतमा बङ्गुर फारम सञ्चालन गरेका थिए। अहिले वार्षिक करिब 30 लाख बढीको बङ्गुरको व्यापार गर्दै आएका छन्।
मैले विशेष गरी माउ अनि दोस्रो नम्बरमा चाहिँ कटिङको लागि पाल्छु, तेस्रो नम्बरमा चाहिँ पाठाहरू। अब आउनेहरूले खाली त गर्दिनँ, ठुल्ठुलो भोल्युममा लाने व्यापारीले म पाठा बेच्दिनँ। उन्नत जातको पाठाहरू कृषकले गाउँघरबाट आयो भने मसँग चाहिँ प्रेग्नेन्ट भएको भर्ना भएको माउ पनि दिइपठाउँछु। त्यो मेरो उद्देश्य हो, किन गरी खाओस् भनेर।
बङ्गुरको मासुको माग बजारमा प्रशस्त हुने भएकाले बजारका लागि कुनै समस्या नहुने दुर्गाको भनाइ छ। अहिले फर्ममा 3 जनाले रोजगारी समेत पाएका छन्। अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेशको नेतृत्व फेर्ने हल्ला निराधार भएको लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको दावी। नेतृत्व परिवर्तनको विषय गठबन्धनमा छलफल हुनुपर्ने भनाई। रौतहटको दशगजा क्षेत्रमा भारतीय पक्षको दादागिरी कायमै, नेपाली भूमि मिचेर बनाएको बाँध अझै भत्काएनन्। र सामुदायिक विद्यालयको शैक्षिक अवस्था सुधार्न सुनसरीको गढी गाउँपालिकामा डिजिटल अभियान सुरु। 1300 बालबालिकाले निशुल्क सेवा प्राप्त गर्ने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।